यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu. नमस्ते दर्शकवृन्द, कार्यक्रम युवा रोजगारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजन प्लसबाट विगत लामो समयदेखि यसै समयमा प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि रोजगारसँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। तथापि हामीहरूले कार्यक्रममा वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई प्राथमिकताका साथ उठाउँदै आइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, आजको कार्यक्रम 16औं अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवससँग सम्बन्धित हुनेछ। यो दिवसमा कस कसले के के कार्यहरू गरी यो दिवस मनाए भन्ने कुराहरू हामीले कार्यक्रममा देखाउने जमर्को गर्नेछौँ। कार्यक्रमको सुरुवातमा एसियन फोरमले आयोजना गरेको एक कार्यक्रमबाट कार्यक्रमको प्रारम्भ गरौँ। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसर पारेर यससँग सरोकार राख्ने विभिन्न संस्था, निकाय र सरकारको समेत सहभागितामा यसपटक पनि विगत जस्तै गरी अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस मनाइएको छ। दिवस मनाउने सवालमा विभिन्न संस्थाहरूले छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेका थिए। यसै सन्दर्भमा Asian Human Rights and Cultural Development Forum अर्थात् एसियन फोरमले पनि एक कार्यक्रमको आयोजना गरेको थियो। नेपाल सरकारले लागू गरेको फ्री भिजा फ्री टिकटको बारेमा एसियन फोरमले आयोजना गरेको कार्यक्रममा बोल्दै वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले फ्री भिजा फ्री टिकटको औचित्य समाप्त भएको बताएका थिए। उनले तत्कालीन सरकारले आफ्नो क्षणिक स्वार्थपूर्तिको लागि ल्याएको फ्री भिजा फ्री टिकट समय सान्दर्भिक नभएको बताएका थिए।
फ्री भिसा र फ्री टिकट बनाएर 10,000 ल्याउ भन्छ। अनि त्यो एजेन्टले काम गर्छ के? उसले कुनै गाउँबाट चाहिँ एजेन्सी अब हाम्रो अफिसमा कामदार लिएर भए के आफ्नो घरको पैतृक सम्पत्ति लगानी गरेर ल्याएर त गर्दैन। एजेन्ट भने त कमिसन एजेन्ट हो। अनि उसको सेवा शुल्कको बारेमा बोलेको छैन। अनि त्यो निर्णय गर्दाखेरि यस्तो कुराहरू ध्यान दिनु पर्दैन। त्यसैले हामीले के भन्यो भने यो कुनै असल मनसायले गरेकै निर्णय होइन कि एउटा चिप पपुलारिटीका लागि क्षणिक रूपमा चाहिँ गराएर यसलाई चाहिँ विभिन्न अन्तर्राष्ट्रिय माफियाहरूलाई भित्र चलखेल हो भनेर जुन यो निर्णय गर्ने बेलामै हामीले भनेको थियौँ नि, त्यसको रिजल्ट अहिले आइरहेछ। हेर्नुहोस्, माइग्राम्सका नाममा, बायोमेट्रिकका नाममा, वान स्टप सेन्टरका नाममा, आइएससीका नाममा, अहिले कामका नाममा जम्मै माफियाहरूले चाहिँ नेपालीहरूलाई ठग्ने प्रपञ्च गरिरहेछन्। अब यो निर्णय गरिसके पछाडि उनीहरूको चलखेल चाहिँ बढिरहेछ र उनीहरूले विभिन्न बाना कसरी हुन्छ, यो नेपाल कस्तो मुलुक रहेछ भने यहाँ विदेशीले जे निर्णय लागू गरिदिए पनि भइहाल्ने।
यस्तै कुरा वैदेशिक रोजगार व्यवसायी संघका महासचिव रोहन गुरुङले पनि व्यक्त गरेका थिए। उनले व्यवसायीहरूले विभिन्न चरणमा खर्च गर्ने रकमको विवरण प्रस्तुत गर्दै वार्षिक करोडौं रकम अफिस चलाउन र मार्केटिङ गर्न मात्र खर्च हुने हुँदा फ्री भिजा फ्री टिकटमा कामदारलाई विदेश पठाऊ भन्नु अर्थहीन हुने कुरा मात्र हुने बताए।
सिंहदरबारभित्र भेटिने कर्मचारी, विभागमा भेटिने कर्मचारी, ताजलमा भेटिने कर्मचारी, सिंहदरबारभित्र भेटिने मान्यज्यूहरू, ल मेरो गाउँको दुई चारजना भाइहरू छ, महासचिवज्यू, अध्यक्षज्यू, ल व्यवसायी साथी कोही जाँदा पूर्व अध्यक्षज्यू, तपाईँको अफिसमा लागेको खर्च लिनुहोस्, पठाइदिनु पर्यो। यो लागेको खर्च लिनुहोस् भनेको के हो त? फेरि 10,000 पठाउन सक्दैन भन्ने त थाहा रहेछ नि त, त्यही भएर भने होला नि। त हामी के चाहन्छौँ भन्दाखेरि यसलाई स्ट्रिक्टली कार्यान्वयन गरेर जाउँ। वान मन्थ स्यालेरीलाई इम्प्लिमेन्ट गर्ने हो भने यदि सेवा शुल्क दिँदैन भने वान मन्थ स्यालेरी चाहिँ इम्प्लिमेन्ट गरौँ। र यो वान मन्थ स्यालेरी इम्प्लिमेन्ट खाडीको 6 राष्ट्र र मलेसिया मात्रै होइन, विश्वको जुनसुकै मुलुकमा अहिले संस्थागत रूपमा चाहिँ 110वटा मुलुक खुला गरेको छ। यसमा अफगानिस्तान र इराक, ए, सरी माफ गर्नुहोस्, इराक र लिबिया चाहिँ अहिले बन्द भएको अवस्था छ भने यी मुलुकमा जाने 108वटा राष्ट्र जाने कामदारले म विदेश जाँदाखेरि कति पैसा लाग्छ भनेर कसैलाई सोध्नु पर्ने जरुरतै छैन। मेरो तलब वान मन्थको कति हो त्यति तिर्नुपर्छ मैले। मेरो बेसिक स्यालेरी 25,000 हो, 25,000 तिर्नु पर्यो। मेरो स्यालेरी 50,000 हो, 50,000 तिर्नु पर्यो मैले भन्ने विषयवस्तुलाई चाहिँ इम्प्लिमेन्ट गरेर जाउँ भन्दाखेरि नेपाल सरकार यसमा बोल्न चाहनुहुन्न।
सोही कार्यक्रममा बोल्दै एसियन फोरमका अध्यक्ष सिद्धि बरालले कामदारको हितको लागि भनेर ल्याइएको फ्री भिजा फ्री टिकटको व्यवस्थाले यदि साँच्चै नै अप्ठ्यारो पारेको भए अध्ययन गरी समय सापेक्ष निर्णय गरिनुपर्ने बताए।
सायद उहाँहरूको डाइरेक्ट पहुँच नभइकन उहाँहरू पनि बिचौलियाको भरमा परेको हुनाले बढी सुलभ लिइरहनु भएको कन्डिसन पो छ कि, त्यो कुराको एनालाइसिस र त्यो कुराको यथार्थता उहाँहरूले पनि सम्बन्धित क्षेत्रसँग राखेर हामी खुला छलफलमा लागौँ र यसको समाधान पक्कै पनि निस्किन्छ। तर यहाँ के भयो भने सरकारले गरेको निर्णय त के हामीले भनेपछि हुन्छ भन्ने जुन किसिमको दम्ब चाहिँ नि प्रस्तुत गरिन्छ भने यो समस्याको समाधान हुँदैन। त्यसकारण त्यो किसिमको दम्ब कसैले पनि प्रस्तुत नगरौँ। यो कसैलाई व्यक्तिगत आरोप भन्दा पनि सरकारले गरेको निर्णय सान्दर्भिक छैन भने शान्तिपूर्ण रूपमा जुन तपाईँहरूले आन्दोलन गर्नुभएको छ भने शान्तिपूर्ण रूपमा यसलाई पेन डाउन गरौँ न त, समस्याको समाधान खोजौँ न त भन्ने कुराहरूलाई प्राथमिकता दिनुपर्छ। किनकि सरकारले गरेको निर्णयको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो, तर त्यो सान्दर्भिक छैन भने त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा सरकारको पनि दायित्व विषय हो र नागरिक समाजले पनि त्यसमा विशेष भूमिका खेल्नुपर्छ र हामी त्यसमा खेल्न तयार छौँ।
उक्त कार्यक्रममा बोल्दै सामी परियोजनाकी सीता देवकोटाले वैदेशिक रोजगारीमा जाने कामदारलाई सिपमूलक तालिम र अन्य आवश्यक ज्ञान दिएर मात्र वैदेशिक रोजगारीमा पठाउनु पर्ने धारणा व्यक्त गरिन्।
परिवारमा मिसअन्डरस्ट्यान्डिङ त्यही कुराले हुन्छ। ए तिमी चाहिँ यति धेरै ऋण खोज्छौ, रेडियोले 10,000 भन्छ, किन चाहियो 1 लाख, किन चाहियो 80,000, 40,000, त्यही झगडा सुरु घरमा। हेर्नुहोस्, यसले पारेको असर तनाव अनि चाहियो साइकोसोसल सपोर्ट। यसले पारेको तनाव असरका कुराहरू चाहिँ एकदमै धेरै छन्। हामीले त्यसलाई पनि मनन गरेर चाहिँ काम कुराहरू गर्नुपर्ने हुन्छ।
कार्यक्रममा बोल्दै वैदेशिक रोजगार विभागका निर्देशक नारायण आचार्यले फ्री भिजा फ्री टिकटको उचित रूपमा कार्यान्वयन गर्न सबै पक्षको हातेमालोको आवश्यकता रहेको बताए। उनले कामदारको हितको लागि लागू गर्न खोजिएको फ्री भिजा फ्री टिकटको विषयमा संवेदनशील बन्न सबैलाई सुझाए।
फ्री भिसा र फ्री टिकटको सन्दर्भ पनि मुलुकको खास गरी अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको जुन जुन वैदेशिक रोजगारमा जाने कामदारहरूको समस्याहरूलाई ध्यानमा राख्ने सन्दर्भमै विगतमा नेपाल सरकारले 1.5 वर्ष अगाडि लागू गरेको हो। यसको विषयमा अन्यथा निर्णय भएर आए बाहेक हाम्रो विभागले यसलाई सशक्त रूपमा कार्यान्वयन गर्नुपर्छ। हामी सशक्त रूपमा कार्यान्वयन होस् भन्ने चाहन्छौँ, तर एउटा शर्त जहिले पनि नेपाल सरकारका निर्णयहरूको अगाडि होस्, कानुन कार्यान्वयनको लागि अगाडि बढेको सरकारको अगाडि होस्, तपाईँ हामी सबै सङ्घ संस्थाको अगाडि एउटा प्रश्न छ, एउटा शर्त छ। त्यो शर्त भनेको यस कुरामा सबैको हातेमालो आवश्यक छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नु आवश्यक छ। यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी सबैले सहयोग गऱ्यौँ भने कार्यान्वयन हुन्छ, होइन सबैले यसको खिल्ली उडाउने हो, यसलाई चाहिँ लागू गर्न नसक्ने हो भने कार्यान्वयन हुन सक्दैन।
कार्यक्रममा बोल्ने अन्य वक्ताले फ्री भिजा फ्री टिकट कामदारको हितको लागि भएको हुँदा कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका थिए। उक्त कार्यक्रममा बोल्दै श्रम तथा रोजगार राज्य मन्त्रीले समय अनुसार चल्न सबैलाई सुझाव दिएका थिए।
संस्थाहरूलाई, साथीहरूलाई मार्का नपर्ने गरी कसरी हामी अगाडि बढ्न सक्दछौँ र हामीले एउटा कामदारलाई दिने सहुलियत जुन अहिले राज्यले 10,000मा जान सकिने, त्यहाँ काम गर्न सकिने भन्ने जुन निर्णय भएको छ, यसलाई पनि हामीले कसरी स्थापित गर्न सक्छौँ भन्ने विषयमा सबै स्टेक होल्डरहरू र हामी बिचमा एउटा छलफल हुनु जरुरी छ। यसको निकास एउटा निकाल्नै पर्दछ। यसको लागि के गर्नुपर्दछ, तर कामदारहरूलाई दुःख हुनु भएन। 10,000को रसिद काट्ने अनि 1 लाख रुपियाँ उनीहरूले तिर्नुपर्ने, त्यो कामदारहरूलाई पनि थाहा छ, तर आज उनीहरू बाध्य छन्।
फ्री भिजा फ्री टिकटको विषयमा आयोजना गरिएको कार्यक्रममा प्रमुख स्टेकहोल्डर वैदेशिक रोजगार व्यवसायीले नै यो लागू गर्न नसकिने र हाल पनि लागू नभएको भनेपछि सरकारवालाहरूले यस विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। विगत जस्तै यसपालि पनि पौरखी नेपाल नामक संस्थाले कामदारहरूको सुनवाई भन्दै एक कार्यक्रमको आयोजना गर्यो। खास गरी महिला कामदारलाई लक्षित गरी सुनवाई गरेको कार्यक्रममा महिलाहरूले विदेशमा गई भोगेका समस्याहरूको बारेमा आफ्ना गुनासाहरू सरकारवालामाझ राखेका थिए। वास्तवमा कार्यक्रम कस्तो थियो त्यससँग सम्बन्धित एक प्रस्तुति कार्यक्रमको यो खण्डमा। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसर पारेर अन्य संस्थाले झैँ पौरखी नेपालले पनि कामदारका विषयमा एक कार्यक्रमको आयोजना गरेको थियो। कामदारको सुनवाई नाम दिएको उक्त कार्यक्रममा बोल्ने अधिकांश महिला कामदारले वैदेशिक रोजगारीमा गई आफूले भोग्नु परेका समस्याहरू सरकारवाला माझमा व्यक्त गरेका थिए।
खास गरी खाडी र अन्य देशमा घरेलु कामको लागि गएका महिलाहरूको भोगाई अत्यन्तै कारुणिक थिए।
म लेबनानबाट 2072 सालमा फर्केको। लेबनानमा पहिला सुरुमा राम्रै थियो। 2 वर्ष भिसामा गएको, 2 वर्षपछि मेरो भिसा थप्छु भनेर एलिकल बनाइदियो। एलिकल 3 वर्ष बसेँ लेबनानमा। मलाई यहाँ आइओएमले निकालेको हो। आइओएमबाट आएको नेपाल। नेपाल आइसकेपछि मलाई घर परिवारमा नराम्रो भयो, पैसा नलिआएको कारणले गर्दा। त्यसपछि यहाँ पौराखी नेपालबाट मिस गएर घर परिवारलाई सम्झाउनु भयो, यस्तो यस्तो हुन्छ, विदेश गएपछि दुःख पाइन्छ, कति राम्रो हुन्छ कति नराम्रो हुन्छ, तपाईँहरूले यस्तो गर्नु हुँदैन भनेर सम्झाइसकेपछि मेरो घर परिवारले सम्झेर अहिले राम्रै छ।
कसैका भोगाईमा नकारात्मकता बढी थियो भने कसैले वैदेशिक रोजगारीमा गई राम्रै काम गरेको समेत बताएका थिए।
अब बिस्तारै बिस्तारै अब कामलाई राम्रो देखेँ कि अब मान्छे राम्रो देखेँ कि के देख्यो त्यहाँ पनि होइन। अब अरबीहरू परिहाल्छ के अरे, अरबी क्रिस्चियनहरू अब मुस्लिमहरू पर्दैछ, तर मेरोमा चाहिँ क्रिस्चियन परेको थियो। तर सानो परिवारमा परेको थियो, त्यो राम्रै थियो त्यसमा। तर त्यतिखेर मेरो नेपाली चाहिँ उहाँको $150, यहाँ नेपाली 15,000 जति हुँदा जाँदा रहेछ। अनि खानापिनामा यताउता सबै राम्रै थियो, भन्न चाहिँ राम्रै गरेको थियो।
वैदेशिक रोजगारीमा जानेहरूमध्ये केवल महिलाहरू मात्र नभएर पुरुषहरू पनि पीडित रहेको कामदारका सुनवाई कार्यक्रमबाट प्रष्ट हुन्थ्यो।
म वैदेशिक रोजगारमा 2070 सालमा गएको थिएँ, 72 सालमा फर्केँ बिरामी भएको कारणले। र मलाई विदेशमा चाहिँ मार्ने धम्की दिने सारा भयो। मलाई वैदेशिक रोजगारले नेपाल लिएर आइदियो। म त्यसमा धेरै धेरै धन्यवाद दिन्छु। यो पौरखी बोर्ड मलाई पुरै नामहरू आउँदैन, पौरखी बोर्डका म्यामहरू सरहरू सबैलाई म धेरै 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 मान्छु। म आज एउटा खबरको भरमा पनि दौडेर कुदेर यहाँ आइपुगेँ। मैले सबै कुरा भन्दाखेरि मलाई आँसु आउँछ, तर यस्तो चाहिँ नहोस् कसैले कुनै पनि नेपालीलाई आफ्नो मलाई त्यत्तिकै भरमा भिसा आयो भनेर अर्काको नाउँको आएको भिसामा पारेर इलिगल 3 ठाउँमा बेचिएँ। म 3 ठाउँमा कसरी बेचिएँ भनेदेखि एउटा नेपाल मेन पावरले लगेर मलेसियाको चाइनिज एजेन्टलाई बेच्यो, त्यो एजेन्टले इलिगल कम्पनीमा लगेर बेच्यो। फलामको काम गर्दाखेरि मेरो ब्रेन ट्युमर भयो। नेपाल आउँदाखेरि ब्रेन ट्युमर रहेछ, उहाँ मैले थाहा पाइनँ। मैले 2 लाख रुपियाँ उहाँ खर्च गरेँ नेपाली।
विदेशमा दुःख परे पनि स्वदेशमा फर्केर कसै कसैले राम्रो आय आर्जन गर्ने गरी आफ्नो काम सुरु गरेको भनाइ पनि सहभागीले सुनाएका थिए।
यही पौरखी संस्थाले झन् राम्रो कुरा सिक्नुभयो, सिकाउनु भयो र राम्रो अब कस्तो के काम गर्दा के गर्दाखेरि हुन्छ त राम्रो, बाहिर गएको विदेश गएको राम्रो हुन्छ कि स्वदेश बस्दा राम्रो हुन्छ कि, त्यो सबै चाहिँ राम्रो कुराहरू सिकाउनु भयो। नयाँ नयाँ कुराहरू सिकाउनु भएकोले अहिले मैले यहाँ सानो व्यवसाय गरेर पनि बाहिर गएको भन्दा नि बेसी कमाइ भइरहेछ र आम्दानी भएकोले मलाई धेरै खुसी भइरहेछ।
विदेश जानु पूर्व उचित सिप र ज्ञानको अभावकै कारण वैदेशिक रोजगारीमा गई आफूहरू ठगिनु परेको उनीहरूको गुनासो थियो। सोही कार्यक्रममा बोल्दै पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले पौरखी नेपालले आफ्नो स्थापना कालदेखि नै वैदेशिक रोजगारीमा जाने महिला कामदारको हकितको विषयमा कुरा उठाउँदै आएको बताउँदै राज्यले महिलालाई विभेद गरेकै कारण उनीहरू वैदेशिक रोजगारीमा समेत ठगिनु पर्ने र दुःख कष्ट झेल्नुपर्ने बाध्यता कायमै रहेको बताउनुभयो।
कार्यक्रमहरू विगतमा हामीले धेरै लामो समयदेखि राष्ट्रिय महिला आयोगसँग नै सहकार्य गरेर गरेका थियौँ। विगत योभन्दा पहिलाको वर्षमा हामीले अहिले चाहिँ पहिला पहिला सुरुवातका दिनमा चाहिँ सोलो डोलो सम्पूर्ण विषयवस्तुलाई एकै ठाउँमा राखेर वर्कर्स हियरिङ गर्ने कामहरू गरेका थियौँ। पछि हामीले चाहिँ विषयगत रूपमा प्रवेश गरेर त्यसलाई बढी प्राथमिकता दिनुपर्दो रहेछ भन्ने हामीलाई अनुभूति भएर योभन्दा पहिला चाहिँ वैदेशिक रोजगार ऐन, त्यसमा पनि महिला मुख्य ऐन कतिको छ भनेर त्यसलाई केलाउने, त्यसलाई विश्लेषण गर्ने काम र सरकारलाई अहिले यो वर्तमान अवस्थामा सरकार चाहिँ यो वैदेशिक रोजगार ऐनको संशोधनको सङ्घारमा छ। अनि त्यो अवस्थामा चाहिँ हामीले वैदेशिक रोजगार ऐनमा संशोधन गर्नुपर्ने बुँदाहरूलाई पनि दियौँ।
कार्यक्रममा बोल्दै सामी परियोजनाका सूर्य भण्डारीले सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जानुपर्नेमा जोड दिनुभयो।
वैदेशिक रोजगारमा जाँदाखेरि लेखबद्ध भएर जानु पर्दो रहेछ। अनि सिप कुनै न कुनै तालिम, राम्रो तालिम सिकेर त्यही तालिम अनुसारको काममा जानु पर्दो रहेछ। अब त्यहाँ विदेशमा रहँदाखेरि त्यहाँ भएका राजदूतावास र जति पनि सङ्घ संस्थाहरू छन् नेपालीहरूका, ती सङ्घ संस्थाहरूसँग परिचित हुनुपर्छ र राजदूतावास चाहिँ परिचालन चाहिँ प्रभावकारी हुनुपर्दो रहेछ। अनि वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिने लगायत उसको अनुगमन र यदि गल्ती गर्नेमाथि कारबाही र राम्रो गर्नेमाथि प्रोत्साहन पुरस्कार पनि दिनुपर्दो रहेछ। वैदेशिक रोजगार व्यवसायहरूले चाहिँ रोजगार व्यवसायहरूले पनि आफूले दिने सेवालाई चाहिँ एउटा जुन फेयर रिक्रुटमेन्ट भनिन्छ, एउटा स्वच्छ र पारदर्शी ढङ्गले इमान्दारीपूर्वक सेवा दिन सक्नुपर्दछ।
सोही कार्यक्रममा बोल्दै युएन ओमनकी सरू जोशीले महिला कामदारका समस्याहरू साँच्चै नै गम्भीर प्रकृतिका भएको हुँदा राज्यले यसतर्फ ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो।
2015मा पोहोर साल विश्व समुदायले कति महिलाको क्षेत्रमा कति काम गर्यो, कति उपलब्धि भयो भनेर चाहिँ लेखाजोखा गर्दा के पाइयो भने संसारका कुनै पनि मुलुकले लैङ्गिक समानता प्राप्त गर्न सकेनन् भन्ने एउटा चाहिँ तथ्याङ्क बाहिर आयो। त्यसमा केही पनि भएको छैन त भन्दा होइन, नीतिहरू बने, संरचनाहरू, संयन्त्रहरू बने, महिला मन्त्रालय, महिला आयोग, जेन्डर युनिट, महिला पुलिस प्रहरी सेल नेपालमा, त्यस्तै विश्वमा पनि यसै किसिमको संरचनाहरू बने। अवधारणाहरू, स्पेसल मेजर्स महिलाहरूको लागि चाहिँ एउटा विशेष व्यवस्था नगरिकन महिलाहरूको सहभागिताहरू हुन सक्दैन भन्ने स्पेसल मेजर्सहरू लियो।
कामदारको सुनवाईमा कामदारका कुरा सुन्दा वैदेशिक रोजगार महिलाहरूको लागि साँच्चै नै चुनौतीपूर्ण रहेको प्रष्ट हुन्थ्यो। गत आइतबार अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको दिनको अवसर पारेर श्रमग्राम ताहाचलबाट पूर्व स्वीकृति अझ भनौँ वैदेशिक रोजगारीमा जानु पूर्व लिइने पूर्व श्रम स्वीकृति लिने प्रणालीलाई अनलाइनबाट सुरुवात गर्ने भन्दै मन्त्री अझ भनौँ श्रम मन्त्री सूर्यमान गुरुङले अनलाइन प्रणालीको प्रारम्भ गरेका छन्। अनलाइन प्रणालीको सुरुवात गरे पनि यो प्रणाली भने यो कार्यक्रम तयार पार्दासम्म राम्रोसँग सुचारू हुन सकिरहेको छैन। आखिर किन यस्तो भइरहेको छ, यसबारेमा आउँदा प्रस्तुतिहरूमा देखाउने नै छौँ। तर अन्तर्राष्ट्रिय आप्रवासी कामदारसँग सरोकार राख्ने विषयवस्तुलाई समावेश गरी तयार पारिएको यो सामग्री कार्यक्रमको यो प्रस्तुतिमा। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसर पारेर आइतबारदेखि लागू हुने गरी आइतबार बिहान श्रमग्राम ताहाचल काठमाडौँमा आयोजित एक कार्यक्रममा अनलाइन मार्फत वैदेशिक रोजगारीमा संस्थागत रूपमा जाने कामदारको पूर्व श्रम स्वीकृति लिने प्रणालीको आरम्भ गरिएको छ। पूर्व श्रम स्वीकृति अनलाइनबाट लिने प्रणालीको आरम्भ श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले गर्नुभएको हो। उहाँले यो सिस्टम कामदारलाई निकै फाइदा पुग्ने समेत बताउनुभयो।
अनलाइन सिस्टम हामीले सुरु गरेको यो धेरै ठुलो उपलब्धि हुन्छ भन्ने मैले बुझ्या हुनाले अब म त क्लिक गर्न पनि नजान्ने मान्छे होइन, अब यो अनलाइन भएनलाई त्यस कारण यो अनलाइनबाट जति सुविधा हुन्छ हामी मुलुकलाई फाइदा हुन्छ, त्यो अवश्य पनि धेरै मलाई लाग्दछ, योभन्दा बढी फाइदा हुने अवस्था छैन र अरू पनि अब यसमा दोष त्रुटिहरू धेरै छन्।
सोही कार्यक्रममा बोल्दै श्रम तथा रोजगार राज्यमन्त्री दिलीप खवास गच्छेदारले स्विजरल्यान्ड सरकारको सहयोगमा अनलाइन सिस्टमको कार्य प्रारम्भ गर्न सहयोग भएको भन्दै स्वदेशमा रोजगारीका सम्भावनाहरू न्यून भएकै कारण यतिबेला युवाहरू वैदेशिक रोजगारीमा जाने गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपालका लागि स्विजरल्यान्डका राजदूत योर्क जियोमानी फिडेनले आफूहरूले गरेको सहयोगले नेपालको वैदेशिक रोजगारीको क्षेत्र थप व्यवस्थित हुने अपेक्षा गरेको बताउनुभयो।
And financial literacy, and finally, strengthening the service delivery capacity of government institutions, mainly the Ministry and Department for Foreign Employment, but also the district's authority.
सोही कार्यक्रममा बोल्दै श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले अनलाइन सिस्टमलाई निरन्तर रूपमा अगाडि बढाउने बताउँदै यो प्रणाली लागू गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभयो। कार्यक्रममा बोल्दै श्रम तथा रोजगार मन्त्रालयका सहसचिव गोविन्दमणि भुर्तेलले अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको औचित्यबारे प्रश्न पार्नुभएको थियो।
लिएर आप्रवासी र उनका आश्रित परिवारका सदस्यको अधिकारको संरक्षणको लागि एउटा चाहिँ युएन डिक्लेरेसन भएको छ 1990मा र 2000 सालको डिसेम्बर 18 आजकै दिनमा त्यो पारित गरेको हुनाले यसलाई अन्तर्राष्ट्रिय माइग्रेसन डेको रूपमा हामीले मनाउने चलन छ। हामीले पनि विभिन्न कार्यक्रमसहित पोहोर पनि मनाएका थियौँ, परार पनि मनाएका थियौँ, यसपालि पनि मनाइरहेका छौँ। र सर्वप्रथम यस अवसरमा म ती बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाउनको लागि, आय आर्जन गर्नको लागि विदेशमा जानुभएको छ, उहाँहरूको सुख शान्ति र समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सो कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसर पारेर प्रधानमन्त्रीले दिनुभएको सन्देश पढेर सुनाउनु भएको थियो। सोही कार्यक्रममा बोल्दै वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले वैदेशिक रोजगारीमा जाने कामदारलाई थोपरिएका अनावश्यक झन्झटलाई सरकार र गैर सरकारी संस्थाले बेवास्ता गरेको बताउनुभयो।
सिंहदरबारको एउटा कोठामा बसेर क्षणिक रूपमा लोकप्रियता हासिल गर्नलाई एउटा टिप्पणी सवाल गर्ने र अलि हाई एउटा त्यो व्यवहारिक रूपमा लागु हुन्छ त्यो। अनि त्यो तपाईँले निर्णय गरिदिइसकेपछि हाम्रो विभिन्न गैर सरकारी संस्थाहरू त त्यो निर्णय कार्यान्वयन गर भनेर तपाईँहरू प्लेकार्ड बोकेर चाहिँ सडकमा हिँडेर के त्यो कार्यान्वयन हुन्छ? त्यसलाई कार्यान्वयन गराउन सक्नुहुन्छ? यथार्थ परिस्थिति के हो, स्थिति के हो?
उक्त कार्यक्रममा बोल्दै सुरक्षित आप्रवासन सञ्जालका सिद्धि बरालले लागू गरिएको अनलाइन प्रणालीलाई व्यवस्थित ढङ्गले सुचारू गरिनुपर्नेमा जोड दिनुभयो।
जुन आज अनलाइन सिस्टमबाट होल सिस्टमको सुरुवात गर्न नसके पनि पूर्व स्वीकृतिलाई आजबाट जुन शुभारम्भ गरिएको छ त्यो एउटा सकारात्मक कदम हो। यसैमा पनि काम गर्दै जाँदा आउने विभिन्न त्रुटि कमी कमजोरीहरूलाई फेरि सच्याउँदै हामीले एक बिहानै यो चिसो जुन जाडोको मौसममा सयौँ युवाहरू जुन लाइनमा लागेर आफ्नो वैदेशिक यात्रालाई सुरक्षित बनाउनको लागि, मर्यादित बनाउनको लागि जुन सरकारले राखेको प्रावधान अन्तर्गत स्वीकृति दिनलाई जुन लाइनमा लाग्नु भएको छ, उहाँहरूलाई साँच्चै नै आफ्नो क्षेत्रबाट अनलाइन सिस्टमबाट ती स्वीकृति प्रदान गर्न सक्ने व्यवस्थापन गरियो भने त्यसलाई पक्कै पनि हामीले उहाँहरूका जुन लाग्ने लागत कष्टहरू पनि कम गर्न सक्छौँ।
अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसरमा आयोजित सो कार्यक्रममा वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका केही कामदारलाई माला लगाई स्वागत र विदाई गरिएको थियो। उक्त कार्यक्रममा कामदारको तर्फबाट बोल्दै एक युवाले नेपाली युवा रोजगारी गर्ने सिलसिलामा विदेशमा ठगिएको र स्वदेशमा पनि उचित सम्मान नहुने बताउँदै वैदेशिक रोजगारीमा जाने कामदारले चर्को शुल्क तिर्ने गरेको गुनासो समेत व्यक्त गरेका थिए।
महत्त्व बुझ्नुहोस्, समयको भ्यालु गर्नुहोस्, किनकि हामी आज विदेशमा गएका छौँ, हामीले आफ्नो सम्मान पसिना बेचिरहेका छौँ, नेपालमा आएका छौँ। तपाईँले सम्मान गर्न सिक्नुहोस्, कामको सम्मान दिनुहोस्, होइन रेस्पेक्ट गर्न सिक्नु कुनै व्यक्तिहरूलाई। हामी यस्तो ठाउँमा गएका छौँ कि त्यहाँ हामीले सम्मान पाइरहेका छैनौँ, रेस्पेक्ट छैन, समयको कुनै महत्त्व छैन। त्यहाँ एउटा मान्छेलाई कति दुर्व्यवहारको जस्तो व्यवहार गरिन्छ। तपाईँहरूले यो कुरा सिक्नु जरुरी छ, किनभने पनि म पनि आज 10 वर्षसम्म युएमा कार्यरत गरेको छु। न्यायिक सेक्टरमा काम गर्ने, न्याय सेक्टरमा सेक्युरिटी फिल्डमा काम गर्ने भएको नाताले यहाँहरूसम्म त्यो मैले कुरा राख्न चाहेको हुँ। माइन्ड नगरिदिनु होला, मैले आफ्नो आफ्नो सेक्टरबाट जस्तो कुरा राख्न सकेँ म यहाँले सुनिदिनु भएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। र आज एयरपोर्टदेखि लिएर विभिन्न मेम्बर दलालहरूले विभिन्न हामी जस्ता सोझा मान्छेहरूको लाखौँ रुपियाँ ठगिरहेका छन्। यही एउटा युएमा जान पनि, सेक्युरिटी अफिसमा जानको लागि पनि 5 लाख तिर्नुपर्ने बाध्यता भएको छ। मेरा साथीहरू प्रशस्त मात्रामा हुनुहुन्छ, मिडियाले तिनीहरूलाई भण्डाफोड गर्नुपर्ने हुन्छ, किनभने सरकारले फ्री भिसा फ्री टिकटको नियम ल्याएको छ। हामी जस्ता मान्छेहरू लाखौँ रुपियाँ तिरेर जान बाध्य भइरहेका छौँ। यसलाई सरकारले चाहिँ विलम्बमा कार्यान्वयन गरोस्, फ्री भिसा फ्री टिकटको रूपमा लागू गरियोस्। हामी जस्ता कामदारहरू शोषणमा नपरौँ, होइन न्याय राज्यबाट न्याय पाऊँ हामीले।
18 डिसेम्बरका दिन मनाउँदै आइएको कामदार दिवसको अवसर पारेर विगतको जस्तै यस पटक पनि सरकारवाला निकायले प्लेकार्ड ब्यानर बोक्दै एक र्यालीको आयोजना गरिएका थिए। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको दिन सुरु गरिएको अनलाइन प्रणालीबाट पूर्व स्वीकृति दिने कार्य सुरुकै दिनबाट यो समाचार तयार पार्दासम्म उचित रूपमा सुरुवात हुन सकेको छैन। बहुप्रतिष्ठित अनलाइन प्रणालीको शुभारम्भ गरिए पनि कार्यान्वयन नहुँदा सेवाग्राही पहिले झैँ लाइनमा बसेर सेवा लिन बाध्य छन्। करोडौंको रकम खर्च गरेर विदेशी दाताले दिएको अनलाइन सिस्टमको उचित कार्यान्वयन हुन नसक्दा स्वदेशको प्रतिष्ठामा आँच त आउने नै छ, सेवाग्राहीले समेत उस्तै झन्झट भोग्न बाध्य पारिएका छन्। यसतर्फ सम्बन्धित सबैको ध्यान जान जरुरी छ। सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक रोजगारीको लागि सञ्चार माध्यमको भूमिका कस्तो हुनुपर्दछ भन्दै राजधानीमा एक कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताएका थिए। वास्तवमा कार्यक्रम कस्तो थियो र सो कार्यक्रममा के के कुराहरू राखिएका थिए, अबको प्रस्तुतिमा यो रिपोर्ट। सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगारीमा सञ्चारकर्मीको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल भएको छ। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङको प्रमुख आतिथ्यमा सञ्चालित उक्त कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले सञ्चार माध्यम जिम्मेवार भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने भन्दै यदि वैदेशिक रोजगारीलाई साँच्चै नै मर्यादित र व्यवस्थित गर्ने हो भने सञ्चार जगत नै गम्भीर हुनुपर्ने बेला आएको बताएका थिए। सो कार्यक्रममा प्रस्तुत गरिएको एक कार्यपत्रमाथि छलफल समेत गरिएको थियो। दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा र रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामीहरूले अपेक्षा गरिरहेका छौँ। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते। यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.